सबैजनालाई रियल इस्टेट अफ नेपाल हेरेर बस्नुभएको सम्पूर्ण भ्युअर्स महानुभावहरूलाई म फेरि पनि आजको यस हाम्रो नयाँ भिडियोमा मनदेखि स्वागत गर्न चाहन्छौँ। आज हामीले लिएर आएका छौँ हजुरहरूको लागि यस्तो राम्रो फ्ल्याट जो कि हाम्रो एउटा अपार्टमेन्टमा छ। त्यो त म सबै बुझाइदिइहाल्छु, त्यो त म भनिहाल्छु। अब हजुरहरू किन्ने, हामी बेच्ने, हजुरहरूसँग टाइम छैन, हामीसँग टाइम फालाफाल छ, जो कि हजुरहरूको लागि यस्तो यस्तै आकर्षक घर, अपार्टमेन्ट, फ्ल्याट, जग्गाहरू खोज्ने। त्यसैले हामीले ल्याएका छौँ अहिले हजुरहरूको लागि हाम्रो काठमाडौँ महानगरपालिका चण्डोलको वाडा नम्बर 4 मा प्रेस्टिज अपार्टमेन्ट। हजुरहरूले सुन्नु नै भएको होला, एकदमै राम्रो अपार्टमेन्ट छ, जसमा ल्याएका छौँ हामीले 10th फ्लोरमा, टप फ्लोरमा, 10th फ्लोरमा एकदमै राम्रो सुन्दर भ्यू दृश्य देखिने वरिपरि हेर्नुहोला, जो कि हाम्रो चक्रपथको हाइवेकै छेउमा क्युभिसी भन्दा हल्का नजिकै हाम्रो शङ्ख पार्कको ठिक अपोजिटको अपार्टमेन्ट। र यतापट्टि हजुरहरूलाई ग्राउन्ड पनि छ, एकदमै खेल्न हुने, फुटबल खेल्न हुने, के गर्न हुने, एकदमै राम्रो अपार्टमेन्टमा एकदमै आकर्षक फ्ल्याट लिएर आएका छौँ। र यता हाम्रो पाकिस्तानी एम्बेसीको कम्पाउन्ड रहेको छ र यता हाम्रो शङ्ख पार्क रहेको छ, त्यसको ठिक अपोजिटमा हाम्रो यो अपार्टमेन्ट रहेको छ। यो कि हामीले अहिले बाल्कोनीबाट सुरु गरेका छौँ, मेन गेट अगाडि नै हो। हामी हजुरहरूलाई सुरुबाटै बेडरुमदेखि नै सुरु गर्छौँ, त्यसको लागि हामी हजुरहरूले निरन्तरता साथ यो भिडियो हेरिदिनु होला, जसमा यो हाम्रो क्युभिसीको छेउमा चक्रपथको हाइवे त्यही छ। हजुरहरूले त्यो मजाले देखिराख्नु भएको होला, हाइवे एकचोटि मजाले हेरिदिनु होला, त्यहाँबाट कति पनि छैन। र यो हाम्रो फेरि पनि भन्छु, काठमाडौँ महानगरपालिका वडा नम्बर 4 चण्डोल स्थित प्रेस्टिज अपार्टमेन्टभित्र, जसमा हजुरहरूको लागि सबै फेसिलिटी फ्री छ, स्विमिङ पुल फ्री छ, साउना फ्री छ, जिम फ्री छ। एकदमै राम्रो होइन त यो कुरा? अब पार्किङको कुरा गर्नु पर्दाखेरि उहाँहरूले पहिल्यै पैसा तिरेर पार्किङ पनि लिइसक्नु भएको छ, त्यो पनि यही प्रपर्टी किन्दाखेरि इन्क्लुड भएको छ। त्यो पार्किङको लागि पनि हजुरहरूलाई टेन्सन छैन। पार्किङ, स्विमिङ, के अरे हाम्रो साउना, जिम सबै फ्री रहेको एकदमै राम्रो आकर्षक अपार्टमेन्ट, जसमा भित्र लग्जरियस फर्निसिङहरू भएको एकदम राम्रोसँग छ। हजुरहरूलाई यो अपार्टमेन्ट अवश्य मनपर्नेछ र आउनुहोस् अब हामीसँग यो अपार्टमेन्टको अवलोकन गरौँ। अब हामीले यो बाल्कनी देखायौँ, यो वरिपरि एरियाको भ्यूहरू देखायौँ हजुरहरूलाई, यो कुन ठाउँमा हो सबै डिटेल्सहरू त भनिदिइहाल्यौँ। अब हामीसँग घरभित्र निरन्तरता साथ यसरी नै अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसपछि हामीले मेन घरभित्र छिर्ने बित्तिकै यो बाल्कनी साइडबाट हो, यो पछाडिपट्टिको यो एउटा मास्टर बेडरुम हो, हजुरहरूले जो कि देख्न सक्नुहुन्छ। जुन बाल्कनीबाट हामी निस्क्यौँ त्यो मास्टर बेडरुमको बाल्कनी हो, हजुरहरूले त्यो पनि देखिहाल्नुभयो होला। र यसमा हाम्रो यो मास्टर बेडरुममा हाम्रो एउटा बेड रहेको छ। यो सबै फर्निसिङहरू इन्क्लुडिङ हो, हजुरहरूको वेल फर्निस घर हो, हजुरहरूलाई यो फर्निसिङ समेत आउँछ है त। यहाँ बेड छ, यहाँ टिभी छ, यतापट्टि हाम्रो ऐना, हजुरहरूले मेकअप गर्नलाई के गर्नलाई हाम्रो बेड पछाडि हरेक ड्रवरमा सबै कुरा एट्याच छ, सबै ड्रवरहरू एट्याच छ, दराजहरू पनि छ त्यहीँनिर। र हाम्रो यतापट्टि आउनु पर्दाखेरि हाम्रो लुगाहरू राख्ने वार्ड्रोबहरू पनि छ। वार्ड्रोबहरू हजुरहरूले देख्नुभयो होला, माथिको डिजाइनदेखि लिएर हाम्रो यतातिर तिनवटा थरी थरी बेग्लै बेग्लै कलरको वाल पेन्टिङ पनि रहेको छ, जसमा एकदम राम्रो कलर हाल्नुभएको छ, त्यो पनि हजुरहरूले देखिहाल्नुभयो होला। त्यसपछि हाम्रो यहाँनिर एउटा एट्याच बाथरुम रहेको छ, जसमा हाम्रो बेसिनहरूदेखि लिएर सबै छ। बेसिनको पनि तल एकदम राम्रो देखिने गरी एकदम राम्रोसँग सबै पानी पनि जतिखेर पनि आउने गर्ने, पानीको त हजुरहरूलाई यहाँ टेन्सनै छैन, राम्रोसँग पानी हाम्रो 24 घन्टा आउँछ, पानी र बत्तीको केही टेन्सन लिनु पर्दैन, यो अपार्टमेन्टले नै गर्ने हो। र हाम्रो अब यहाँ तल मार्बलै मार्बल छ, सबै हेरिहाल्नुभयो, तल पनि एकचोटि मजाले हेरिदिनु होला। एकदम राम्रो फ्ल्याट रहेको छ यो। यो फ्ल्याटमा हाम्रो दुईवटा मास्टर बेडरुम, एउटा बेडरुम, एउटा डाइनिङ हल अनि एउटा मेन हल। त्यसपछि हाम्रो त्योभन्दा अगाडि जस्ट घरबाट कोही नयाँ मान्छेहरू आउँदा जस्ट मिटिङ गर्नको लागि सानो हल, त्यो पनि हजुरहरूले देख्न सक्नुहुन्छ। र हाम्रो यहाँ साथसाथ एउटा मेड रुम पनि रहेको छ, त्यो पनि हजुरहरूले देख्न सक्नुहुन्छ। हामी निरन्तरता साथ यो भिडियोमा सबै देखाउने गर्दछौँ। यो एउटा मास्टर बेडरुम भयो र अर्को हामीसँग यसकै छेउमा रहेको मास्टर बेडरुम छ। र त्यो मास्टर बेडरुम छिर्ने बित्तिकै यता हाम्रो एट्याच टोइलेट बाथरुम रहेको छ, एकदम राम्रो छ, यो पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यता बाथरुम छ, यता नुहाउनको लागि बेग्लै यस्तो स्पेस छ र यता हाम्रो मिररहरू छ, बेसिनहरू छ र यहाँ हाम्रो कम्बोर्ड पनि एकदम राम्रोसँग रहेको छ, जसमा एकदम राम्रोसँग फिल्टर गरिएको छ सबै कुरा। अब हामीले यो रुमतिर पनि अवलोकन गरौँ। यो रुममा पनि एकदमै राम्रो फर्निसिङ गरेको हुनाले सबै वार्ड र टेबलहरू एकदम मिलाएर सामानहरू सजाएर राख्नको लागि हाम्रो माथि माथि छतमा पनि बुट्टाहरू हालेर गोल्डन कलरको एकदम राम्रोसँग डेकोरेसन गरिएको छ, जसमा टेबल पनि छ, सबै थोक छ र हाम्रो दराज पनि सेटअप यहीँ गरिएको छ। र हाम्रो यहाँबाट एकदम राम्रो यहाँबाट पनि भ्यू देखिन्छ, हजुरहरूले त्यो पनि देख्न सक्नुहुन्छ मजाले, हजुरहरूले मजाले हेरिदिनु होला एकचोटि। यो रुम पनि एकदम आकर्षक रहेको छ। यो पनि एउटा मास्टर बेडरुम भयो। हामीले दुईवटा मास्टर बेडरुम हजुरहरूलाई निरन्तरता साथ देखाइराख्यौँ। अब हामी जाँदैछौँ अर्को बेडरुमतर्फ र हलहरूतर्फ सबै त्यो त एकदमै आकर्षक रहेको छ, हजुरहरूले त्यो देख्न सक्नुहुन्छ। म फेरि पनि भन्छु, यो ठाउँको कुरा गर्नुपर्दाखेरि यो हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 4 चण्डोल स्थित प्रेस्टिज अपार्टमेन्टभित्रमा रहेको छ। एकदम luxurious high multi luxurious apartment, जसमा स्विमिङ पुल, साउना, जिम हलदेखि लिएर सबै पार्किङ हजुरहरूलाई एकदम फ्री छ। यही घरको प्रपर्टीको किन्दाखेरिको डिटेल्समै इन्क्लुड गरिएको छ। हजुरहरूले यो अपार्टमेन्ट अवश्य मन पराउनुहुन्छ। र यो अपार्टमेन्टमा भनेको हाम्रो एकदम भिआइपीहरू बस्नुहुन्छ, हाम्रो मिनिस्टरहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ। त्यही कारणले गर्दा यो अपार्टमेन्ट पनि एकदम हाम्रो रेस्पेक्टिभ ठाउँमा बस्नुभएको मान्छेहरूको लागि पनि रहेको छ। यसको लागि कम्युनिटीले पनि हजुरहरूलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। एकदम राम्रो अपार्टमेन्ट रहेको छ। यस्तो भिआइपी अपार्टमेन्टमा बस्न हजुरहरूलाई पनि रहर त अवश्य लागेको होला। त्यही भएर हामीसँग अझै निरन्तरता साथ यो भिडियो हेरिदिनु होला र हजुरलाई हामीले यस्तो अपार्टमेन्ट बिक्रीमा लिएर आएका छौँ, हजुरहरूलाई खरिद गर्न अवश्य मन लाग्नेछ। अब हजुरहरूलाई यो मन पर्यो भने हामीलाई कल गर्नुहोला। तल डिस्क्रिप्सनमा नम्बर दिएको छ, हाम्रो चारवटै नम्बरमा कुनै पनि एउटा नम्बरमा कल गर्न सक्नुहुन्छ। रियल इस्टेट अफ नेपालको फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ अनि हाम्रो इन्स्टाग्रामदेखि लिएर सबै ठाउँमा हाम्रो सबै सोसल प्लेटफर्ममा हाम्रो डिटेल्स रहेको छ। त्यसमा कल गरेर छिटोभन्दा छिटो यो फ्ल्याट आफूतर्फ गर्नुहोला, किनकि यो फ्ल्याट यति लग्जरियस छ, मलाई जहाँसम्म लाग्छ मान्छेहरू मारामार नै गर्छन् यो फ्ल्याट लिनको लागि। त्यही भएर हजुरहरूको लागि यो फ्ल्याट लिएर आएका छौँ। हामीलाई यो मन पर्यो भने कल गर्नुहोला है त। धन्यवाद। रियल इस्टेट अफ नेपाल, हजुरको चाहना नै हाम्रो प्रतिबद्धता हो।
आज हामीले लिएर आएका छौँ हजुरहरूको लागि एउटा फ्ल्याट जो कि अपार्टमेन्टमा छ है त। यो कुनै रेसिडेन्सियल कमर्सियल टाइपको घर होइन। यो चाहिँ हाम्रो हात्तीवनमा ठ्याक्क हात्तीवनको जुन पुल छ त्यो हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँबाट एकचोटि हेरिदिनु होला। त्यो पुलबाट सिधा यो यही बाटोभित्र उता यो बाटो त होइन, यो बाटो अहिले यो बन्दैछ, यतापट्टि गेट छैन कि। हजुरहरूले उयो गल्ली उता सानो गल्लीबाट छिरेर आएर यता मेरो सिटी अपार्टमेन्ट भन्ने गेट, मेरो सिटी अपार्टमेन्ट भनेको हजुरहरूले सबैले सुन्नु नै भएको होला। हात्तीवनको चोकमै भएको मेरो सिटी अपार्टमेन्टको नर्थ विङ फेस भएको 12 फ्लोरमा रहेको छ। 12 फ्लोरको यसमा हाम्रो 2 BHK flat रहेको छ। लगभग 2 BHK भनेको दुईटा बेडरुम, एउटा हल, एउटा किचन, टोइलेट, बाथरुम अनि दुईटा बाल्कनी स्पेस रहेको छ। एउटा रुमको बाल्कनी स्पेस हो, यो त हजुरहरूले देखि नै हाल्नुभयो। यसमा अर्को अर्को फेसिलिटी हजुरहरूको लागि के छ भने एकदम राम्रो छ। वासिङ मेसिन फ्री छ, सोफादेखि लिएर हजुरहरूको सबै थोक यसमा राखिदिनु भएको छ है त। हजुरहरूले फर्निसिङ नै हो यो, लगभग कार्पेटदेखि लिएर सबै छ। अहिले भिडियोहरूमा देख्न सक्नुहुन्छ हजुरहरूको वासिङ मेसिनदेखि लिएर सबै थोक नै छ यसमा है। अनि साथ साथमा तल हाम्रो स्कुटीको लागि पार्किङ, जसको कि 2 लाख खर्च गरेर उहाँहरूले पार्किङको तिर्नु भएको थियो पहिला, एउटा आफ्नो पर्सनल बाइक पार्किङ गर्ने, त्यो पनि हजुरहरूको यही प्रपर्टीको भ्यालुएसन प्राइस नै इन्क्लुड हुन्छ है त। यदि हजुरहरूलाई यो फ्ल्याट मन परेमा हाम्रो तल दिएको नम्बरमा कल गर्नुहोला। त्यहाँ हाम्रो सबै नम्बर डिटेल्सहरू पनि राखेको छ र फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ हजुरहरूले मजाले। अनि त्यसमा हामीले अब प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो घरको उहाँहरूले त्यति बेला धेरै अगाडि लिनु हुँदा पनि यो 74 लाखमा लिनुभएको थियो है। अब अहिले उहाँले चाहिँ टोटल 85सम्ममा दिन्छु भन्नुभएको छ। अब 85सम्ममा हजुरहरूलाई यदि यो फ्ल्याट चित्त बुझेमा, मन परेमा हामीले टेबल टक गरेर त्यसमा केही नेगोसिएसन गरेर हामी डिस्काउन्ट पनि दिलाउन सक्छौँ। हजुरहरूलाई मन पर्यो भने कमेन्ट गर्नुहोला अथवा हामीलाई कल गर्नुहोला नि है।
र सबैजनाले हाम्रो भिडियो यो घरको इन्फेक्सन त हेरिदिइहाल्नु होला, घरको यो फ्ल्याटको सबै भिजिट गरिहाल्नु होला र अन्तिमसम्म हाम्रो यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हामी यस्तै यस्तै घर, फ्ल्याट, जग्गाहरू हजुरहरूको लागि ल्याइरहनेछौँ। हजुरहरूलाई मन परेमा हामीलाई कन्ट्याक्ट गर्नुहोला। यदि हजुरहरूलाई बिक्री पनि गराउनु छ भने यस्तै घरहरू, फ्ल्याटहरू जो कि बिक्रीमा छ, हजुरहरूले बेच्न सक्नु भएको छैन, हजुरहरूलाई झन्झट भइरहेछ भने, आफू काममा बिजी हुनुहुन्छ भने यो झन्झट हामीलाई पनि हजुरहरूले सुम्पिदिन सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।